साथीहरू नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत अनुसन्धान सहायकको प्रथम पत्र नमुना प्रश्न पत्र सेट 21 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यसको इक्जाम पनि तोकिसकेको छ साथीहरू तपाईँको हैन, अधिकृतको पनि तोक्यो, सहायकको पनि तोकिसकेको छ। म यहाँ राखिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ है। र यसको इक्जाम सेन्टर पनि यसको लोकसेवाकै कार्यालयमा नै हुने हो हैन, किनकि तपाईँको यो काठमाडौँ मात्रै नभएर अन्य प्रदेशमा पनि तोके बमोजिम तपाईँले फर्म भर्ने बेला त्यो छनौट गरे बमोजिम हुन्छ है त। तपाईँले फर्म भर्ने बेला इक्जाम सेन्टर अर्थात् इक्जाम कहाँबाट दिने भनेर छनौट गर्नुभएको छ, त्यही अनुसार हुन्छ, त्यो समस्या हुँदैन है त। अन्य कुनै डाउट छ भने तपाईँले ग्रुपमा सोध्न सक्नुहुन्छ है, सबै कुराहरू हामी तपाईँलाई भनिहाल्छौँ। केही समस्या छ, एडमिट कार्ड तपाईँको निस्किरहेको छैन ग्रुपमा जोइन भएको साथीहरूको भने पनि तपाईँले सजिलैसँग भन्नुहोला है त, हामी निकालिदिन्छौँ, त्यो समस्या हुँदैन। अन्य कुनै टेक्निकल प्रोब्लम भए र नबुझेको कुराहरू पनि सोध्नुहोला। र तपाईँ ग्रुप जोइन गर्नुभएको छैन भने तपाईँको पर सेट ओन्ली 20 रुपिज मात्रै पर्छ है, सस्तो र प्रभावकारी हुन्छ। अब इक्जाम पनि नजिक आइसकेको छ, सो ग्रुप जोइन गर्नको लागि यो स्क्रिनमा देखाइएको नम्बरमा व्हाट्सएप वा भाइबरमा मेसेज गर्नुहोला। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, नेपाल विशेष ऐन 2042 को दफा नम्बर कतिमा नेपाल विशेष ऐनको गठन सम्बन्धी व्यवस्था गरिएको छ भनेर सोधेको छ है साथीहरू। ल यसको राइट एन्सर के हुन्छ तपाईँले गेस गर्नुहोस् त। यो नेपाल विशेष ऐन चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण हो है, अनुसन्धानमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ यही नेपाल विशेष ऐन हो। जसरी पनि यसलाई कण्ठ गर्नुहोला। यो थोरै छ, सानो छ, तर अति महत्त्वपूर्ण छ। एउटा क्वेसन फिक्स आउँछ यसबाट, रिटर्नमा पनि आउँछ, फर्स्टमा पनि आउँछ, 100% है त। त्यो हुनाले यो चाहिँ पढ्नुहोला। हामी महत्त्वपूर्ण क्वेसनहरू कहाँ कहाँबाट आउँछ भनेर म लिस्ट पनि तपाईँलाई ग्रुपमा राखिदिउँला है त। यसको राइट एन्सर अप्सन सी है त, दफा नम्बर 3 मा। इन्टेलिजेन्स विश्लेषणको मुख्य उद्देश्य के हो भनेको छ, व्यापक योजनाहरू बनाउने, वैज्ञानिक अनुसन्धान गर्ने, सङ्कलित जानकारीको मूल्याङ्कन र व्याख्या गर्ने वा सार्वजनिक सम्बन्धमा सुधार गर्ने भनेको छ। सङ्कलित जानकारीको मूल्याङ्कन र व्याख्या गर्ने अप्सन सी यसको राइट एन्सर। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अस्ट्रेलिया संसारको सबैभन्दा ठुलो टापु र सबैभन्दा सानो महादेश हो है। रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र युक्रेन हो भनेर भनेको छ। र यी दुईवटै भनाइ सही नै हुन्। सो अप्सन ए यसको राइट एन्सर भयो। नेपालको कान्छो उपत्यकाको रूपमा चिनिने जोगबुढा उपत्यका कुन जिल्लामा पर्छ भनेको छ। गोर्खा, सिन्धुली, डडेलधुरा वा प्युठान भने यसको राइट एन्सर हुन्छ अप्सन सी डडेलधुरा। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो भनेको छ। खुम्बु पासाङलामो हो कि फक्तालुङ हो कि तपाईँको नाम्खा हो कि हैन मुगुम कारमा रोड भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू। ल तपाईँले गेस गरेर कमेन्ट गर्ने कोसिस गर्नुहोस् त। नाम्खा गाउँपालिका हैन, अप्सन सी यसको राइट एन्सर है। नेपालको भूगोलसँग सम्बन्धित विषयवस्तुहरू समूह आइरहे आएपछि हामीले जोडा मिलाउनु पर्ने रहेछ है। जस्तो नेपालको पूर्व पश्चिम औसत लम्बाइ भनेर सोध्यो भने यो लम्बाइको कुरा गर्यो भने 885 किलोमिटर। त्यसै गरेर तपाईँको चौडाइको कुरा गर्यो, यहाँ बढीमा कुरा गर्यो भनेपछि 241 हैन, डी को 2, यी दुईटालाई आउट गरौँ। त्यसै गरेर ए को 4, यी दुईटा रहेछ। अब नेपालको सिमाना चीन र भारत मध्ये भारतसँग बढी जोडिएको छ, यसको मतलब 1660 भारतसँग हो भनेपछि बी को सी हुनु पर्यो। अप्सन हाम्रो डी सम्ममा राइट एन्सर पुग्यो है। नेक्स्टमा हेर्छौँ, नेक्स्ट क्वेसन हेर्छौँ है त। क्वेसन नम्बर 7 मा रहेको छ, पशुपतिनाथलाई पञ्चामृतले नुहाउने चलन कसले चलाएका हुन्? पृथ्वीनारायण शाह वा माधवर सिंह थापा वा लक्ष्मी देव्येश्वरी वा सुरेन्द्र विक्रम शाह भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए पृथ्वीनारायण शाह। नेपालको इतिहासमा सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको मिति दिएका मध्ये कुन हो भनेको छ है। नेपालको इतिहासमा सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको मिति दिएका मध्ये कुन हो भनेर भन्यो। हेरौँ त, विक्रमसम्म 2062 मङ्सिर 5 गते वा विक्रमसम्म 2063 मङ्सिर 5 गते वा विक्रमसम्म 2064 मङ्सिर 5 गते वा विक्रमसम्म 2065 मङ्सिर 5 गते भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी विक्रमसम्म 2063 मङ्सिर 5 गते। झुमा वा ढाया बनाउन कम्तीमा कति छोरी वा छोरा आवश्यक पर्छ भनेको छ।
झुमा भनेको छोरी भयो, ढावा भनेको छोरा हैन। कम्तीमा 3 जना हुनुपर्छ। माइलोलाई, माइलो छोरी वा माइलो छोरालाई चाहिँ झुमा वा ढावा बनाइन्छ। यसको मतलब 2-3 जना त अनिवार्य चाहियो नि त, त्यत्तिकै माइलो हुन्छ त हुँदैन। अप्सन ए यसको राइट एन्सर है त। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 10 मा रहेको छ, नेपालको कुल जनसङ्ख्याको 81.19% ले हिन्दू धर्म मान्छन् भने विश्वमा विश्वको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्याले हिन्दू धर्म मान्छन् भनेको छ। 11%, 14%, 16% वा 19% भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन बी 14%। मृत्यु शय्याबाट नामक कृतिका लेखक वा साहित्यकार को हुन् भनेको छ। नारायण वाग्ले, सत्यमोहन जोशी वा जगदीश घिमिरे वा लक्ष्मीप्रसाद देवकोटा भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी लक्ष्मीप्रसाद देवकोटा। नेपालमा राष्ट्रिय परिचय पत्र छपाईमा कसको सहयोग रहेको छ? अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक, एसियाली विकास बैंक वा नेपाल राष्ट्र बैंक भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी एसियाली विकास बैंक। नेपालमा सबैभन्दा धेरै टिमुर उत्पादन हुने जिल्ला कुन हो? सल्यान, जाजरकोट, दैलेख वा मुगु भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए सल्यान। हाल अस्तित्वमा रहेका सार्वजनिक संस्था कतिवटा रहेका छन्? 28वटा, 45वटा, 30वटा वा 47वटा भनेर भनेको छ है। हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थान अप्सन बी 45वटा रहेका छन्। राष्ट्रिय जनगणना 2078 का सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। कुल जनसङ्ख्याको 6.08% जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्छन्। कुल जनसङ्ख्याको 40.31% जनसङ्ख्या पहाडी प्रदेशमा बस्छन् र वार्षिक जनसङ्ख्या वृद्धि दर हिमाली प्रदेशमा ऋणात्मक अथवा -0.05% रहेको छ। त्यसै गरी पहाडी प्रदेशको जनसङ्ख्या वृद्धि दर 0.30% र तराई क्षेत्रको जनसङ्ख्या वृद्धि दर 1.45% रहेको छ भनेको छ। यी सबै भनाइहरू सही छन्। सो अप्सन सी हाम्रो राइट एन्सर हुन्छ। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 16 मा रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्जको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छान्नुहोस्। यस राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको। सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बु जिल्लामा पर्छ। विश्वकै सर्वाधिक उचाइमा रहेको सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ। कस्तुरी मृग, हिमाली भालु, डाँफे लगायतका जीवजन्तु तथा चराचुरुङ्गीहरू पाइने यस राष्ट्रिय निकुञ्जको सूचना विक्रम सम्वत 2033 साउन 4 गतेको राजपत्रमा प्रकाशित गरिएको हो भनेर भनेको छ है त 16 नम्बरको। र यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी, सबै भनाइ सही नै छन्। नेक्स्टमा हेर्छौँ नेपालका कतिवटा शिकार आरक्षी रहेका छन् भनेको छ। नेपालमा 1, 2, 3 वा 4 भनेको छ। नेपालमा शिकार आरक्षी एउटा मात्रै छ, ढोरपाटन शिकार आरक्षी है त। कम्प्युटरको मस्तिष्क भनेर दिएका मध्ये कुनलाई चिनिन्छ भनेको रहेछ। माउस, किबोर्ड वा सिपियु वा मोनिटर भन्छ, central processing unit, option C यसको राइट एन्सर सिपियु है त। सामाजिक सञ्जालको एउटा उदाहरण कुन हो भनेको छ। MS Word, Excel, Facebook and Paint भनेको छ। यो चाहिँ माइक्रोसफ्ट कम्पनीका प्रोडक्टहरू, यो एमएस वर्ड यो टाइप गर्नको लागि होइन, यो क्वेसन पनि हामीले एमएस वर्डबाट गराएको के। एक्सेल भनेको जस्तो रिजल्ट निकाल्नको लागि एक्सेलको युज गरिन्छ नि, अनि पेन्ट भनेको पनि यो चित्र गराउनको लागि बनाइने एउटा यो सफ्टवेयर नै हो। एमएस वर्ड, एक्सेल जस्तै यो पनि सामाजिक सञ्जाल होइन। सामाजिक सञ्जाल भनेको त अन्य व्यक्तिहरूसँग जोडिने होइन, आदान प्रदान, सूचना पाउने त्यस्तोलाई भनिन्छ, जुन फेसबुक, युट्युब, भाइबर यिनीहरू हुन्। यहाँ फेसबुक दिएको छ है त। संयुक्त राष्ट्रसङ्घका अङ्गहरूको सङ्ख्या कतिवटा रहेका छन् भनेको छ। 4वटा, 5वटा, 6वटा वा 7वटा भनेको छ है। 20 नम्बरमा संयुक्त राष्ट्रसङ्घका अङ्गहरू चाहिँ 6वटा रहेका छन्, जुन अप्सन सीमा रहेको छ। नेपाली सेना सर्वप्रथम शान्ति सेनामा सन् 1958मा कुन देशमा गएको थियो भनेको छ। अमेरिका, लेबनान, इजरायल, बेलायत भनेको छ। यी सुरक्षा निकायको बारेमा जानकारी राखिराख्नु होला। चारवटै सुरक्षा निकाय तपाईँले अनुसन्धान तयारी गरे पनि सेना, पुलिस, सशस्त्र यी सबैको हल्का फुल्का जानकारी चाहिँ राख्नुपर्छ है त। यसको राइट एन्सर हुन्छ अप्सन बी लेबनान।
नेपालको वर्तमान संविधानको धारा 14 मा दिएका मध्ये कुन व्यवस्था रहेको छ? गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने वा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता प्रदान गर्न सकिने वा समानार्थ नागरिकता वा अङ्गीकृत नागरिकता भनेको छ 22मा। यसको राइट एन्सर हुन्छ अप्सन ए, गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्था रहेको छ। फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ भनेर सोधेको छ। हुगो डिभ्रिज वा जोन डाल्टन वा लेमार्क वा जोन ग्रेगर मेन्डल भनेको छ होइन। अब फादर अफ जेनेटिक्स भनेर त हामीले मेन्डललाई चाहिँ चिनिन्छ है त, अप्सन डी। सार्क सचिवालयमा कतिजना व्यक्ति निर्देशक रहने व्यवस्था छ? 7 जना, 8 जना, 9 जना वा 10 जना भनेको छ। सार्क सचिवालयमा कतिजना रहन्छन् त भन्दा तपाईँको 8 जना है त, option B. NPL Nepal premier लिगको दोस्रो संस्करण सञ्चालन भएको मिति कुन हो? योबाट क्वेसन 100% सोध्छ है साथीहरू, यसलाई पानी बार्नु होला। कुन टिमले जित्यो, फाइनलमा कुन कुन पुगे, सेमी होइन उपविजेता कुन भयो होइन, कुराहरू धेरै छन् नि त होइन। सर्वोत्कृष्ट खेलाडी को भए, ती कुराहरू कहिलेदेखि कहिले सञ्चालन भए, कतिवटा टिम सहभागी भएका थिए। मैले प्रत्येक सेटमा एउटा एउटा क्वेसन राखेर त्यसबाट आउने तपाईँको सबै 40वटा भन्दा त कति क्वेसन हुन्थ्यो र होइन, यसमा 40 पनि हुन्न, त्यही 15-20वटा हुन्छ, 15-20 पनि हुँदैन। अझ लेभल आइआईको सोधे 5-6वटा क्वेसन हुन्छ, त्यो पानी पार्नु होला। 100% आउने सम्भावना त भन्दैन म, 95% चाहिँ आउँछ है यहाँबाट क्वेसन। त्यही भएर साथीहरू यो ख्याल गर्नु होला। अब हेर्नुहोस् त यो मिति कुन हो त, एनपिएल कहिले सञ्चालन भएको थियो दोस्रो संस्करण? हेर्नु त, विक्रमसम्म 2082 मङ्सिर 1 गतेदेखि 29 वा विक्रमसम्म 2082 मङ्सिर 1 गतेदेखि 28 सम्म वा विक्रमसम्म 2082 एक महिना मङ्सिर 1 देखि 26 वा विक्रमसम्म 2082 मङ्सिर 1 देखि 27 भनेको छ। 1 देखि 27 सम्म सञ्चालन भएको थियो है। 27 गते चाहिँ हाम्रो लुम्बिनी किङ्सले होइन सुदूरपश्चिम रोयल्सलाई चाहिँ पराजित गरेको थियो होइन। अहिले पनि उपविजेतै भयो सुदूरपश्चिम त। नेक्स्टमा हेर्छौँ हामी आइक्यूका क्वेसनहरू रहेछन्। इन the following question हामीले यहाँ WH question, what question के यो वाट क्वेसनको ठाउँमा के हुन्छ भनेर सोधेको छ। अरू धेरै माथिको पढ्न आवश्यक छैन, यो सिरिज पुरा गर्नुपर्नेछ है। अल्फाबेटिकल सिरिज दिएको छ, यहाँ डी दिएको छ हो, त्यसपछि एच दिएको छ, त्यसपछि एम दिएको छ, त्यसपछि एस दिएको छ होइन त, यसरी दिएको छ। अब तपाईँले प्रत्येक सेटका 25वटा क्वेसन जान्नुभयो भने म ग्यारेन्टी दिन्छु तपाईँलाई 23वटा क्वेसन त तपाईँ मिलाउन सक्नुहुन्छ पानी बनाउनु भयो भने। ल प्रत्येक सेटका 23वटा भन्नुको मतलब 23वटा तपाईँले के मिलाउनुहुन्छ, आइक्यू मात्रै 23वटा मिलाउन सक्नुहुन्छ। जिके 23वटा होइन, जिके 15 मिलाउनु भयो भने तपाईँलाई पोस्टिङ हुन इनफ हुन्छ, हुँदैन त? मजाले 38वटा क्वेसन मिलाउने बचाउने अन्त त्यहाँभन्दा चाहिँदै जाँदैन होइन। 30 ओभर मिलाउनुहोस्, बचाउनुहोस्, तपाईँ पोस्टिङ हुनको लागि रेडी हुनुहुन्छ, किनकि यसको 50% मात्रै जोडिन्छ। फोकस चाहिँ सेकेन्ड र थर्ड पेपरमा गर्नु होला। ग्रुप जोइन गर्नुभएको छैन भने अहिले गर्नुहोस्, मोडल सेट अब आउँछ, रेगुलर आउँछ केही समय पछाडि होइन। हाम्रो अब यो अहिले त फर्स्ट पेपरलाई नै बढी फोकस गर्नु पर्यो, यसमा पास त तपाईँ हुनै पर्यो। हामी प्रत्येक सेटमा राखिएका क्विज आइक्यूका क्वेसनहरू, मैले जिकेको त एन्सर एन्सर भनिदिने हो होइन, मैले फिडब्याक चाहिँ तपाईँलाई आइक्यूको दिने हो। सो प्रत्येक सेटको तपाईँले 26वटा 25वटा क्वेसन हुन्छ, 25वटा जान्दै जानुभयो भने त यहाँभन्दा बाहिरको मोडल त पर्दै पर्दैन ल है साथीहरू। परेछ भने पनि एउटा वा दुईटा पर्ला, त्यतिवटा त आइक्यूमा बिग्रिहाल्छ, जसको पनि बिग्रिन्छ कि कहिलेकाहीँ आइक्यूमा एक दुईवटा क्वेसन त आउट अफ सिलेबस होइन, अलि खत्रै सोध्छ नि त जेमा पनि त्यो। अब हेर्नु त यसमा हामी हेरौँ, अब यसको प्लेस भ्यालु त तपाईँले पक्कै पनि थाहा पाउनुपर्छ। जस्तो एबिसिडीमा ए 1 नम्बरमा पर्छ, बी 2 नम्बरमा पर्छ, सी 3 नम्बरमा पर्छ, जेड 26 नम्बरमा पर्छ होइन, टी 20 नम्बरमा पर्छ भन्ने यो कुरा थाहा पाउनुपर्छ। यो तपाईँले थाहा पाउनु भइसकेको छ यतासम्म होइन। यसमा अब हामी डिफ्रेन्ट हेर्छौँ है त। यो कति 4 नम्बरमा पर्यो नि त, यो 8 नम्बरमा, यो 13 नम्बरमा, यो 19 नम्बरमा पर्छ। डिफ्रेन्ट हेरौँ है त। यसमा प्लस 4 भएको छ, यहाँ प्लस 5 भएको छ, यहाँ हेर्नु त प्लस कति भएको छ, 6 भएको छ। भनेपछि अब प्लस कति हुनु पर्यो, प्लस 7 हुनु पर्यो। 19मा 7 जोड्नुहोस् 26 हुन्छ। 26मा के पर्छ त, अघि मैले भनिहालेँ जेड पर्छ नि है। यो त अप्सन सी भइहाल्यो, सजिलो क्वेसन हो।
यसमा भनेको छ which is the 100 term of the given series भने यस्तो टाइपको क्वेसन पनि 100% सोध्छ। यो जान्नुहोस्, यो बुझ्नुहोस्, यहाँभन्दा अरू मोडेल बारेमा सोध्दैन ल है, मोडेल सोध्दैन। मोडेल भन्नुको मतलब मोडेलै एउटै हुन्छ, त्यहीमा पनि अब यहाँ दिएको कुरा चाहिँ जस्तो ए ए होइन, तपाईँको एबी एबी सोध्न सक्छ होइन, यो चाहिँ फरक सोध्न सक्छ, तर मोडेल एउटै हुन्छ, यसको समाधान गर्ने तरिका एउटै हुन्छ है त। यहाँ कसरी दिएको छ, पहिले सुरुमा तपाईँले के छुट्याउने, यसलाई टुक्राउन चाहिँ सिक्ने है। टुक्राउनको लागि कसरी टुक्राउन सकिन्छ यसलाई भन्दा तपाईँको पहिला ए वान, त्यसपछि क्यापिटल ए आयो, फेरि ए दोहोरियो नि त, भनेपछि एबी 1 2 एबी रहेछ। त्यसपछि फेरि के होला पक्कै पनि एबिसी 1 2 3, त्यसपछि एबिसी, त्यसरी गइरहेछ नि है, टुक्रियो नि त यो। पहिला स्मल ए लेख्यो, 1 लेख्यो, क्यापिटल ए, फेरि स्मल एबी 1 2 क्यापिटल एबी, फेरि स्मल एबिसी होइन 1, त्यसपछि 1 2 3, त्यसपछि क्यापिटल एबिसी, यसरी गइरहेको रहेछ। भनेपछि हाम्रो कसरी बढिरहेछ, यो चाहिँ तपाईँको तिनवटा छ, यसमा कति 6वटा छ, 1 2 3 4 5 6, यसमा 9वटा, अब 12वटा हामीलाई सयौँ पद सोधेको छ, त्यसपछि 15वटा हुन्छ, त्यसपछि 18, 3ले गुणन गर्दै गइरहेछ नि, 3 7 21 हुन्छ, 24 हुन्छ, अब कति हुन्थ्यो 27, त्यति जान नपर्ला है त, पर्दैन। अब जोड्नुहोस् त, यी दुईटा जोड्दा कति भयो 9, 9मा 9 जोड्दा 18, 18मा 12 जोड्दा 30, 30मा 15 45, 45मा तपाईँको 18 63, 63मा 21 84। अब 84 आइसक्यो, 84मा 24 जोड्नु भयो भनेपछि त 108 हुन्छ। 108तिर त हामीलाई जानु भनेको छ त छैन, यसको मतलब यो 24लाई हामीले जोड्न परेन, 24 चाहिएन, 21सम्मको थाहा पाए, 21सम्मको निकाले भयो। अब 21 नम्बरमा के पर्छ, यहाँ सी भयो, योमा डी भयो, योमा ई एफ जी पर्दो रहेछ, जी टुङ्गिँदो रहेछ, किनकि हाम्रो हेर्नु त 3मा के टुङ्गिएको छ, ए चाहिँ क्यापिटल ए टुङ्गिएको छ, 6मा क्यापिटल बी टुङ्गिएको छ, 9मा क्यापिटल सी टुङ्गिएको छ, यसको मतलब अब आउने 12मा क्यापिटल डी टुङ्गिन्छ, 15मा तपाईँको क्यापिटल ई टुङ्गिन्छ होइन, अनि 18मा एफ हुँदै हुँदै जाने हो, एफ पछि आउने जी टुङ्गियो। अब जी टुङ्गिएपछि अब पालो के का आयो, एच टुङ्गिनु पर्ने हो, केमा टुङ्गिने हो, 24मा एच टुङ्गिने हो। तर त्यो एच कसरी आउने हो त भन्दा एबिसिडिइएफजी एच आउँछ, फेरि 1 2 3 4 5 6 7, अलि यसलाई ठुलो गराएर लेख्छु है। कसरी टुङ्गिन्छ भन्दा म यहाँ माथि लेखेँ है, यहाँ माथि लेख्छु म एबिसिडिइएफजिएच आउने हो, त्यसपछि फेरि 1 2 3 4 5 6 7 8 9 10 हुने हो। ए 10सम्म त जाँदैन, कति एच भनेको त 8सम्म मात्रै जान्छ नि त होइन। त्यसपछि फेरि सुरु हुन्छ एबिसिडिइएफजिएच आउने हो, जी पछि एच आउने हो, हाम्रो एचसम्मको कुरा छ। अब हेर्नु त यो 84मा टुङ्गिएको थियो होइन, हामीले 84सम्म निकालेका थियौँ नि, यसमा 84का त 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100मा त 8 पर्दो रहेछ है, 8 पर्दो रहेछ। यो बुझ्नुभयो नि, यही नै यो मोडेल है, यही नै हो। म प्रत्येक सेटमा लगभग एउटा क्वेसन राखेर आउँछु, फरक फरकको गर्छु, त्यही क्वेसन सोध्छु तपाईँलाई। 28मा हेर्छौँ हामी। A series is given with one term is missing, एउटा टर्म चाहिँ मिसिङ छ अरे, त्यसलाई हामीले फाइन्ड आउट गर्नु पर्यो है। अब यसमा हेर्नु त, यो त यो अझ सजिलो, यो जस्तै रहेछ है। हामीले यहाँ 3 दुना 6, 3 तिया 9, 3 चौको 12 गर्दै गएको थियौँ नि। यसमा पनि हेर्नु त 6 9 12 15 18, अब 21, अघि 21मा जी भन्दै थियौँ होइन, हामीले जी टुङ्गिन्छ भन्दै थियौँ, त्यस्तै कुरो। ल सजिलो झन् बुझ्नुभयो है, अलिकति बुझ्नु भएको थियो, अझ बुझ्नुभयो, कनेक्ट गरेर राखिएको हो कि तपाईँलाई बुझ्न सजिलो होला भनेर। अब 21 भयो, तर सिलेबस अनुसार पनि हो, डिफ्रेन्ट टपिकबाट पनि हो, बट कनेक्टेड पनि हो, बुझ्नको लागि मात्रै है त। यसरी क्वेसन कसैले गराउँदैन है। अन्य अन्त तपाईँले हेर्न सक्नुहुन्छ। अब हेर्छौँ 30मा होइन, 29मा हेरौँ पर्यो नि होइन पहिला। अब एउटा मान्छे चाहिँ कता हिँड्दैछ भन्दा चाहिँ नर्थ इस्टतिर हिँड्दैछ अरे, एउटा निश्चित पोइन्टबाट, पर्टिकुलर पोइन्टबाट कता हिँड्दैछ अरे भन्दा नर्थ इस्ट। अब यस्तोमा तपाईँलाई पक्कै पनि थाहा पाउनु भएको छ, यो नर्थ हो, यो साउथ हो, यो इस्ट हो, यो वेस्ट हो, यो थाहा पाउनु भएको छ। त्यसपछि तपाईँले यो पनि थाहा पाउनु भएको छ होइन, सब डिरेक्सन के तपाईँको यो नर्थ इस्ट हुन्छ, यो साउथ इस्ट हुन्छ, यो तपाईँको साउथ वेस्ट हुन्छ भने यो नर्थ वेस्ट हुन्छ नि, यो पनि तपाईँले थाहा पाउनु भएको। अब एउटा मान्छे के गर्छ भनेर हामीलाई दिएको छ साथीहरू, हेर्नु त यहाँ एउटा पर्टिकुलर पोइन्टबाट हिँड्न सुरु गरौँ भनेको चाहिँ यो पर्टिकुलर पोइन्ट मानौँ, यो पर्टिकुलर पोइन्टबाट कता हिँड्ने भन्दा नर्थ इस्ट, नर्थ इस्ट भनेको यता, अर्थात् तपाईँले यहीँ गराइदेऊ न होइन, बुझ्न अझ सजिलो। यो पर्टिकुलर पोइन्ट हो अरे होइन, यो पर्टिकुलर पोइन्ट हो, कालोले लेख्छु म अलि देखिएला, यो पर्टिकुलर पोइन्ट हो। यो पर्टिकुलर पोइन्टबाट कता हिँड्न सुरु गर्यो भनेको त नर्थ इस्ट हिँड्न सुरु गर्यो भनेपछि यता छ नि हाम्रो नर्थ इस्ट, यता हिँड्न सुरु गर्यो। आफ्टर वाकिङ 500 भनेको छ, 500 मिटर मानौ, यो 500 मिटर हिँड्यो। त्यसपछि टर्न साउथवार्ड एन्ड साउथवार्ड भनेको साउथ, यो साउथ भनेको दक्षिण, वार्ड भनेको तिर, दक्षिणतिर, यहाँबाट दक्षिणतिर हिँड्यो अरे, 400 हिँड्यो, योमा 400 हिँड्यो, योभन्दा अलिक कम हिँड्यो, 400 हिँड्यो। त्यसपछि at what direction is he from starting point of direction भनेर भनेको छ। अब स्टार्टिङ पोइन्टबाट कुन दिशातिर छ भनेको छ, यो 400 छ, यो 500 यता हिँडेको छ भनेपछि यहाँबाट यो पक्कै पनि पूर्वतिर त छ, पूर्वतिर छ होइन। अब अरू म मेटिदिन्छु, हेर्नु है त। अब हामीले अब यो चाहिँ हाम्रो एच भयो होइन, यो बी भयो, पी भयो होइन। अब हाम्रो यो 500 बराबर यो सूत्र त तपाईँले थाहा पाउनु भएको छ होइन, पाइथागोरस साध्य लगाएको हाम्रो 400 दिएकै छ, प्लस यो पी को स्क्वायर स्क्वायर हुन्छ है त, यो अन्डर रुटमा हुन्छ। अब यसरी गर्दा हाम्रो के हुन्छ हेरौँ है त। अब यसमा हेर्नु त, अब हाम्रो यसको पनि स्क्वायर हो नि त होइन, यसको स्क्वायर पनि हो, यो त सूत्र तपाईँले थाहा पाउनु भएको। अब यसमा 500 को स्क्वायर 5 पन्चे 25, एउटा जिरोको दुईटा जिरो, दुईटा जिरोको चारवटा जिरो बराबर 6 र 4 1 र 6 16 भयो होइन र, होइन 4 चौको 16, 0 0 0 भयो नि त है, 16 अर्को जिरो पनि भयो, प्लस अब पीको त स्क्वायर नै छ हाम्रो। त्यसपछि यो यता गएर घट्छ हाम्रो, घटाइदिउँ त 1 6 0 0 0 0 घटाउँ, यो 0 भयो, 0मा 0 0 नै भयो, 0 नै भयो, यस पनि 0 भयो। अब 5मा 6 घट्दैन, एक यताबाट लगेर हाम्रो घटाउनु पर्यो, 15मा 6 घटाउँदा यो 9 भयो, यो एकमा अब यहाँ बचेको एकमा एकमा 0 भयो, अगाडिको 0 लेख्नु परेन भनेपछि 90,000 आयो होइन, यो 90,000 आयो हाम्रो। 90,000 बराबर यो यता आएर घटिसकेपछि यो पी स्क्वायर भयो, यसलाई पनि कतिको स्क्वायरमा बनाउनु त यसलाई रुटमा राखिदिएपछि यो काट्न मिल्यो रुटसँग, यो रुटमा राख्नको लागि यो 300 रुट हुने भयो, त्यसपछि यो स्क्वायर गरेर काट्न मिल्यो, पी बराबर 300 आउँदो रहेछ है साथीहरू। यो थोरै फरक हो तर उस्तै उस्तै टाइपको क्वेसन हो। 300 एन इस्ट हाम्रो राइट एन्सर भयो, 300 N east of starting point भनेको छ अप्सन सी। तल दिएका विकल्प मध्ये नमिल्ने विकल्प कुन हो भनेको छ हेर्नुहोस् त, यो 2 भनेको पनि प्राइम नम्बर हो कि नै हो, 7 पनि प्राइम नम्बर हो, 17 पनि प्राइम नम्बर हो, 21 त होइन नि त, 3ले पनि जान्छ, 7ले पनि जान्छ, 1ले पनि जान्छ, 21ले पनि जान्छ। यसको मतलब यसका फ्याक्टर त 4वटा हुँदो रहेछन्। प्राइम नम्बरका फ्याक्टर कतिवटा मात्रै हुनुपर्छ, 2वटा। जस्तो 2को प्राइम नम्बर 2 किन हो भने यसको एउटा 1 हो, एउटा 2 हो, दुईटा मात्र प्राइम फ्याक्टर छन्। 7 को एउटा 7 हो, एउटा 1 हो, अरू के छ त 1 र 7, एउटा आफै हुन्छ एउटा 1 हुन्छ, त्यसलाई प्राइम नम्बर भनिन्छ। तर 1 प्राइम नम्बर होइन, किनकि 1 को एउटा 1 आफै हो, अर्को कुनै छ त छैन, एउटा मात्रै भयो नि, त्यो भएर त्यसलाई प्राइम नम्बर मान्दैन के। तल दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ है। 1 2 आयो, त्यसपछि 9 आयो। यसको मतलब कसरी त भन्दा यो अगाडिको यो तपाईँको के हो, यो यो एकमा यो 2 जोड्दा 3 आउँछ, त्यहीको स्क्वायर गरेर यो 9 आएको छ। अब यो 3 छ यता, यता प्लस 5 गर्ने आउँछ तपाईँको 8 आउँछ, त्यही 8को स्क्वायर गर्ने 64 आउँछ नि हैन। त्यसपछि 6 र 4 10 आउँछ, 10को स्क्वायर 100। प्रश्नवाचक चिन्हको ठाउँमा उपयुक्त विकल्प छान्नुपर्नेछ। फुलको कोपिला जस्तै तुलसीको के हुन्छ भनेको छ। अब फुलको कोपिला भए जस्तै तुलसीको पालुवा हुन्छ कि मञ्जरी हुन्छ कि तुलसी नै हुन्छ कि कोपिला हुन्छ भनेको छ। यसको मञ्जरी अप्सन बी। प्रश्नवाचक चिन्ह भएको ठाउँमा विकल्पबाट उपयुक्त शब्द छनौट गर्नुहोस् भनेको छ। हेर्नुहोस् है, यसमा के गरेको छ भने यसलाई सुरुकोलाई यहाँ लास्ट लयो, यो लास्टकोलाई सुरुमा राख्यो। यति हेर्दै जाउँ, आएन भने अरू पनि हेरौँला है त। यसलाई लास्ट लयो, यसलाई सुरुमा, यसलाई त्यसको मतलब लास्टमा 7 हुनु पर्यो र सुरुमा 6 है। 6बाट सुरु भएर 7मा सकिएको एउटा मात्रै अप्सन छ, जुन अप्सन हो सी। समूहमा नमिल्ने हामीले पत्ता लगाउनु पर्दा यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। यो लास्टको तिनवटा तपाईँले हेर्नुभयो भने हैन, ए बी छैन, सिडी छ हैन, एउटा हराएको छ। तर यसमा हेर्नु त जसरी पनि आइजे नै के छ, एसआइजे 8 9 10 मा पर्ने क्रमशै छन् नि त, यी तिनवटा क्रमशै छन्, क्रमशै छन् मतलब बिचमा ग्याप छैन कि। जस्तो एमा हेर्नु है, एमा हेरेपछि बुझिन्छ। जस्तो यसमा 12 13 14 बिचमा ग्याप छैन नि त हैन। जसरी पनि यी तिनवटा चाहिँ के हुनु पर्यो, यताउता हुन सके तर कसरी रहेका छन् त, बिचमा कुनै लेटर छुटेको छैन। यसमा पनि तपाईँले हेर्नुभयो भने जस्तो यो 19मा 20मा 21मा पर्छ, बिचमा कुनै लेटर छुटेको छ त छैन। तर यसमा हेर्नुभयो भनेपछि मानौ ए पछि बी छुट्यो, सिडी आयो कि बी यता गयो हैन, लास्टको तिनवटामा। सो यो चाहिँ यहाँ डिफ्रेन्स छ। समूहमा नमिल्ने हामीले पत्ता लगाउनु पर्दा यसमा के छ, 25 इन्टु 2 गर्यो 50 प्लस 6 गर्यो है। यसमा पनि 20 इन्टु 2 प्लस 6, 46 इन्टु 2 प्लस यहाँ 6 गरेन, यसको मतलब यो डिफ्रेन्ट रहेछ। यसको इन्टु 2 24 भयो, 12 दुना 24 प्लस 6 30 भयो है। अब यहाँ हेरौँ हामीले अर्को क्वेसनमा हेर्छौँ। If train भनेको 20 हो, हर्सको 12 हो, then साइकलको कति हो भनेको छ। अब 1 2 3 4 5 वटा है, ट्रेनमा कतिवटा लेटर छ त, 5वटा लेटर छ नि। हेर्नुहोस् त, 1 2 3 4 5वटा छ भनेपछि यसमा 5वटामा इन्टु 4 गरेर यो 20 निकालेको हो। यसमा हेरौँ है त मिल्छ कि नै। 1 2 3टा गर्यो, अब इन्टु कति गर्ने, 5 गर्ने, कति यहाँ ए इन्टु कति गर्ने, 5 होइन इन्टु गर्ने, यहाँ 4 गऱ्यौँ नि त मात्रै हामीले, भनेपछि 4 गर्ने 12 भयो। त्यसपछि 1 2 3 4 5वटा रहेका छन् यहाँ होइन त, 5 इन्टु कति गरिरहेछौँ हामीले, 4 गरिरहेछौँ, इन्टु 4 गर्दा 5 चौको 20 आउँछ। अब हेर्छौँ है त, अब यसलाई यसरी कोड गरिन्छ भने यसलाई कसरी कोड गरिन्छ सेन्टेन्सलाई भनेको छ। अब यसमा यो चाहिँ डाइरेक्ट कोडिङ छ है। डाइरेक्ट कोडिङ मतलब यसमा एनलाई जसरी कोड गरेको छ, एनलाई जे लेखेको छ यता पनि एनलाई त्यही लेख्छ। जस्तो एनलाई यहाँ 2 लेखेको छ भने, किनकि यहाँ भएका सबै लेटरहरू यहाँ छन् नि त, यो चाहिँ 3 नम्बरमा 2 हुनु पर्यो, किनकि 3 नम्बरमा एन छ नि त, यहाँ 3 नम्बरमा 2 हुन्छ। जस्तो एसीलाई यहाँ कसरी कोड गरेको छ, यसलाई 3 नम्बरमा 3ले कोड गरेको छ हैन। त्यसपछि ईलाई 5ले कोड गरेको छ। त्यसपछि टीलाई कसरी कोड गरेको छ, 6ले। 52 26 होला चाहिँ हाम्रो राइट एन्सर हुन सक्छ है। ए 35 26 होला चाहिँ, 35 25 35 26 35 25 35 यति छ, 35 26 भएको अप्सन सी मात्रै छ। त्यसको मतलब अप्सन सी हाम्रो राइट एन्सर हुने देखिन्छ। नेक्स्टमा हेर्छौँ हामी, यो पनि डिरेक्सन एन्ड हैन डिस्टेन्स, डाइरेक्सन एन्ड डिस्टेन्सबारे सोधेको छ। हेरौँ है त। जस्तो एउटा मान्छे चाहिँ 100 मिटर इस्टतिर हिँड्छ अरे, आफ्नो घर उसको यहाँ छ, 100 मिटर इस्टतिर हिँड्यो, इस्ट भनौँ कि वेस्ट, वेस्ट भन्यो नि त होइन, वेस्टतिर हिँड्यो। अनि अघि नै हामीले वेस्ट इस्ट होइन सबै हेरिसकेका छौँ होइन, साउथ नर्थ दिशा त हामीले हेरिसक्यौँ। त्यसपछि टर्न टु साउथ एन्ड भनेको साउथ भनेको यता हो, 200 हिँड्छ अरे भनेपछि माथिल्लोको दुब्बर जति हिँड्यो।
त्यसपछि अगेन he turn left भनेको छ। अब यसको तपाईँले कपी फर्काएर हेर्न पनि सक्नुहुन्छ। तपाईँको यतातिर फर्किनु भयो भने, योतिर फर्किनु भयो भने तपाईँको दायाँ हात यता हुन्छ, बायाँ हात यता हुन्छ है। भनेपछि एकचोटि हेरेपछि पुग्छ। बायाँ भाग भनेको यो भयो, बायाँ भनेपछि बायाँ त यतै रहेछ भनेपछि तपाईँको बायाँ यता गएर कति हिँडेको छ? 140 भनेपछि यो माथिको भन्दा अलि बढी 140 हिँडेको छ नि योभन्दा। त्यसपछि finally he turn again to left, फेरि लेफ्ट भनेको अब यो भित्रको भागभरि हाम्रो लेफ्ट छ नि त, यो भाग सबै लेफ्टै हुन्छ भनेपछि यो लेफ्ट फर्किँदा यतै फर्किनु पर्यो। तर कति हुन्छ त? 230 भनेको छ, यो 200 भन्दा अलि बढी 30। भन्नुको मतलब अब उसको यहाँबाटको हामीले निकाल्नु पर्ने हुन्छ है। अब यहाँ चाहिँ 40 बढी हिँडेको छ, यसको मतलब यो 40 हुन्छ। यता चाहिँ 200 यो भयो, यो 200 कट्यो, बच्यो 30 है त। भनेपछि अब हामीले त्यही अन्डर रुटको फर्मुला लाउनु पर्यो। अघि चाहिँ हामीले यो भाग निकाल्नु थियो र अलि त्यसलाई यो एच निकाल्नु थियो र एच बराबर लेखाएको थियौँ। अब हामीलाई अघि एच दिएको थियो है, दिएको थियो, त्यही भएर 500 बराबर लेखेका थियौँ। तर अहिले त हामीले त्यो लेख्नु परेन। एच बराबर हामीले के लेख्न सक्यौँ त? यो 40को स्क्वायर प्लस 30को स्क्वायर, अर्थात् यो चाहिँ 4को स्क्वायर र 3को स्क्वायर कति हुन्छ? 25 हुन्छ नि त। 25 0 0 0 0 हुने देखियो। अन्डर रुटमा जाँदा यो 50को 500को हुने भयो कि क्या है, 500को हुने भयो कि 50को हुने भयो? दुईटाको स्क्वायर गर्दा 4 चौको 1 16 0 0 0 0 भयो। त्यसपछि हाम्रो यसको पनि हामीले गर्दा कति भयो त? प्लस यो 9 0 0 0 0 मात्रै हुने भयो भने त, एउटा मात्रै छ नि त्यसमा, 400 कुरा होइन। भनेपछि हाम्रो कति हुँदो रहेछ त? 50 मात्रै हुँदो रहेछ भन्ने त बुझियो कुरो होइन त। यो केही गाह्रो क्वेसन होइन, यो त सजिलो हो, बरु अघिको चाहिँ हल्का एक लेभल राम्रो क्वेसन हो है योभन्दा। 50 मिटर हाम्रो कता भयो? यो त दिशा पनि सोधेको रहेछ है। भनेपछि हाम्रो यहाँ के थियो, कता हिँडिरहेको थियो? सुरुको दिशाबाट कता छ भनेको छ। भनेपछि सुरुको दिशाबाट कता छ? यो सुरुको दिशाबाट यता भनेको हाम्रो नर्थ इस्टमा छ, नर्थ इस्टमा 50, नर्थ इस्टमा 50 अप्सन एमा छ है। अप्सन एमा हाम्रो राइट एन्सर हुने रहेछ भनेर हामीले पत्ता लगायौँ। आफ्टर that हामी जान्छौँ in a row of girls, केटीहरूको एउटा लाइनमा के बनाएको छ त? राम्या चाहिँ एउटा यस्तो लाइन छ अरे केटीहरूको रो भनेको यस्तो त्यार्सो है, रो भनेको त्यार्सो, कोलुम बनाए यस्तो ठाडो। यहाँ चाहिँ रोको कुरा गरिरहेछ, त्यो जे कुरा हेरे पनि कुरो एउटै हो है त, फेरि त्यो समस्या हुँदैन। अब चाहिँ लेफ्टबाट पाँचौँ स्थानमा भनेको छ। लेफ्ट भनेको तपाईँको दायाँ देब्रे हात कता छ, यताबाट पाँचौँ स्थानमा को छिन् अरे त? यो राम्या भन्ने छिन्। र प्रिया चाहिँ छैटौँ नम्बरमा छिन् देब्रेतिरबाट, यताबाट तपाईँको छैटौँ नम्बरमा प्रिया छिन्, छैटौँ नम्बरमा है। अब तिनीहरूले के भनेको छ त? तिनीहरूले आफ्नो पोजिसन एक्सचेन्ज गर्छन् है। आफ्नो पोजिसन जब तिनीहरूले एक्सचेन्ज गर्छन्, then Ramya become 16 from left. Left भनेको यताबाट राम्या चाहिँ 16 नम्बरमा पर्छिन् अरे। एक्सचेन्ज, अब एक्सचेन्ज गर्दा बित्तिकै यो के भयो त? यो राम्या भयो, यो प्रिया भयो नि त। एक्सचेन्ज गर्दा बित्तिकै होइन, पहिला राम्या यता थिए, प्रिया यता, अब प्रिया यता राम्या उता गई, एक्सचेन्ज गरेको हो कि ठ्याक्क। अब के भनेको छ त? एक्सचेन्ज गर्दा चाहिँ राम्याको स्थान चाहिँ देब्रेतिरबाट, यो राम्याको स्थान यता देब्रेतिरबाट कति हुन्छ अरे त भन्दा 16 हुन्छ भनेर भनेको छ। भनेपछि what will the Priya position from 16 भनेको छ है। 16 भनेको छैन, 13 भनेको रहेछ, सरी 13 भनेको त 13 भयो नि त होइन, 13 म त 16 भने जस्तो लागेको, 13 रहेछ है त। ओके, 13 भनेको तपाईँको के हुने भयो त? 13मा तपाईँको 13 भनेपछि यो 13 भइहाल्यो।
अर्को के भनेको छ, what will the Priya position from right भनेको छ। प्रियाको पोजिसन राइटतिरबाट, यो प्रिया भन्ने केटीको पोजिसन चाहिँ यतातिरबाट राइटतिरबाट हाम्रो सोधेको छ है। यो प्रियाको पोजिसन राइटतिरबाट सोध्यो, यहाँबाट यो प्रियाको पोजिसन सोधेको छ। अब हेर्नुहोस् त, हाम्रो यहाँ कसको दिएको छ 13औं स्थान। अहिलेको वर्तमानमा हेर्छौँ हामीले है। वर्तमानमा हेर्दा अब यो राम्याको कुरा गरौँ। राम्याको कुरा गर्दा चाहिँ तपाईँको देब्रेतिरबाट कतिौँ स्थानमा छिन् त? यो लेफ्टबाट 13औं स्थानमा। अब राइटबाट यसको मतलब यिनी कतिौँ स्थानमा हुन्छन् त? अघि नै राम्या छैटौँ नम्बरमा थिइन् नि, यसको मतलब यिनी पनि अब छैटौँ नम्बरमै भइन्, किनकि त्यसैको ठाउँमा गएर बसेको। अब टोटल निकाल्नको लागि के गर्ने? यो 13 प्लस 6 माइनस 1 गर्ने त हो नि होइन। T is equal to L plus R minus 1 को सूत्र हुन्छ। एल भनेको 13, आर भनेको त्यही भयो होइन। एल भनेको लेफ्ट, are भनेको राइट है त। यो टोटल जोड्नुहोस् त, 13 त 14, 15, 16, 17, 18 हुने भयो। एक घट्दा 19बाट एक घट्दा 18 भयो। टोटल यहाँ रहेछन् 18 जना रहेछन्। अब हामीलाई सोधेको छ टोटल हाम्रो 18 जना छन्। त्यसपछि what will the Priya position from right भनेको छ। यताबाट प्रियाको पोजिसन हामीलाई सोधेको छ। अहिले प्रिया यहाँ छिन्, यहाँ चाहिँ हाम्रो प्रियाको पोजिसन यता लेफ्टतिरबाट त 5 हो, किनकि पहिला यो राम्या यहाँ बस्दा उनी पाँचौँ स्थानमा थिइन्। अब हामीलाई सोधेको छ, के सोधेको छ त? राइटबाटको सोधेको छ। भनेपछि हाम्रो त्यही सूत्र हुन्छ अघि हामीले तल लगाएको जस्तै। हेर्नु त, टी बराबर के हुन्छ त? एल प्लस are minus 1 हुन्छ। टी हामीले निकाल्यौँ 18 जना बराबर एल भनेको 5 जना प्लस are minus 1 हुने भयो। फेरि हामी जान्छौँ, यो यता गएर जोडियो 19 माइनस 5 बराबर आर भयो, यो चाहिँ 14 बराबर आर। यसको मतलब 14औं स्थानमा उनी हुने रहेछन् भनेर हामीले मजासँग पत्ता लगाएको कारणले यसको राइट एन्सर हुन्छ अप्सन डी 14 है। अलि टाइम धेरै लाग्यो क्या यसमा। कन्सिडर the following भनेको छ, A is taller than B, एउटा ए भन्ने अलि सानोमा गराउँ नटलाई। A is taller than B, B भन्दा टेलर छ भनेपछि बी त अझ सानो रहेछ। त्यसपछि C is taller than A, C अझ अग्लो रहेछ ए भन्दा अग्लो होइन। D is taller than C, D अझ अग्लो रहेछ। अनि is tallest भनेको सबैभन्दा अग्लो रहेछ भनेपछि मिडियल पोजिसनमा कुन छ त? यो सी भयो, यता दुईजना यता दुईजना, यसको मतलब अप्सन सी राइट एन्सर। यो त सजिलोको पनि सजिलो क्वेसन हो। नेक्स्टमा जान्छौँ हामी। अब दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ है। कसरी गइरहेछ? यो 3 नम्बरमा पर्छ नि, हामीले अघि नै प्लेस भ्यालुको कुरा गरेका थियौँ। यो 3 नम्बरमा, त्यसपछि डबल सिरिज हो यो 6 नम्बरमा, यो 9 नम्बरमा। हामीले 3का दुना हेर्थ्यौँ नि त अघि नै होइन, त्यही हो। जस्तो 21मा त्यसो भए जी पर्ने रहेछ भन्दै थियौँ नि हामीले अघि नै, दुईचोटि हेरिसक्यौँ। फेरि क्वेसन कम्प्लिटली फरक हो तर कनेक्टेड छ, बुझ्नको लागि अझ सजिलो हुन्छ यसबाट है। त्यसपछि अब एउटा छोडेपछि यहाँ 12 नम्बरको आउने भयो, एल आउने भयो। यसको मतलब एलबाट सुरु भएको मात्रै हाम्रो राइट एन्सर। अब दोस्रोमा के छ भन्दा एक्स छ है, एक्सबाट 3 घटेको छ, फेरि 3, अब फेरि 3 घट्दा ओ एल हो। यसरी जाँदा पनि हुन्छ। अर्थात् यसमा चाहिँ के गरेको हो भने खासमा कुरो यो यसको रिभर्स एक्स हुन्छ, एफको रिभर्स यो हुन्छ, आईको रिभर्स यो हुन्छ, एउटै यो कुरो जसरी पनि। जस्तो एलको रिभर्स के हुन्छ त ओ हुन्छ। अर्थात् एलको प्लेस भ्यालुलाई तपाईँले 27बाट घटाउनु भयो भने ओ को प्लेस भ्यालु आउँछ, अर्थात् 15 आउँछ। नेक्स्टमा जान्छौँ। Replace the question mark suitable option भनेको छ। 1को 1 भए जस्तै 2को कति होला त साथीहरू भन्दा यहाँ मिल्ने सी 8 होला। 1को किप र 2को किप है। 1को किप भनेको त्यही 1 भयो, 2को किप भनेको 8 हुन्छ। Option C. Replace the question mark भनेको छ, यो तलको माथि छ भन्नुको मतलब यो यताको उता जाने भयो, उता नगएको, तर यो मिलेन, उस्तै चित्र छ। त्यसपछि 1 2 3 4 5 6, 1 2 3 4 5वटा भुजा, यो 6वटा भुजा र 5वटा भुजा आएको छ। यसमा 5वटा भुजा र 4वटा भुजा आउने भयो, यी दुईटा त मिलेनन्। अब यो चाहिँ जस्तो चित्र थियो त्यस्तै त्यस्तै छ भन्नुको मतलब यो पनि जस्तो छ त्यस्तै त्यस्तै चित्र यो बी छ। यो त अलि फरकै छ नि, यो बाहिरको चतुर्भुजको कुरा गरेको मैले। अप्सन बी आइडेन्टिफाई the best relation भनेको छ है, रिप्रेजेन्ट्स बिट्विन यिनीहरूको सम्बन्ध। जस्तो एथलेटिक्स होइन, स्प्रिन्टर्स यो भनेको धावकको कुरा गरेको, यो म्याराथन, यो धावक भनेको, यो स्प्रिन्टर्स भनेको पनि दगुर्ने, एकदमै बल लाएर दगुर्नेहरू हुन्, खेलै हो यो। एथलेटिक्स भनेको नि एउटा खेलै हो। म्याराथन रनर भनेको छ, यो पनि खेलाडी नै हुन्। यसको राइट एन्सर अप्सन बी, सबै हुन्छन् है, यो सबै भित्र पर्छन् यो। अब यहाँ चाहिँ भनेको छ एबिसिडिइएफ हुने भयो, यति नै हो यसको है। ए पछि बी, सी पछि डी, ई पछि एफ। योमा +5 +5 +5, यी दुईटा छुट्टा छुट्टै कुराहरू हुन् है त। नेक्स्टमा जान्छौँ। अब क्रम मिलाउनु पर्नेछ। क्रम मिलाएर हेर्दा चाहिँ तपाईँको सबभन्दा पहिला यहाँ चाहिँ कोठा होला, त्यसपछि घर आउने भयो, घर बाहिर निस्किनु सडक आउने भयो, सडक बाहिर सहर, सहर पनि के भित्र पर्छ त? जिल्लाभित्र। यसको मतलब 3 1 2 4 5, 3 1 2 4 5, अप्सन सी। अब find the number of triangles भनेको छ। यसमा तपाईँको 8, 8मा 9 10 11 12 13 है, 14 15, त्यसपछि त्यही 15वटा जस्तो भेटियो, हो कि होइन साथीहरू? हो, अप्सन सी। कसरी भन्दा यस्तोमा कतिवटा हुन्छन्? यस्तोमा दुईटा भए, हो कि नै? त्यसपछि यस्तोमा चारवटा भए, त्यस्तै ऐका जस्तै चारवटा भए, 5 6 7 8 दोब्बर हुन्छन्। त्यसपछि यसको यो तान्दा बित्तिकै तपाईँको अरू तिनवटा बढे है, एउटा यो मैले अहिले बनाएको बढ्यो, अर्को यो मात्रै यहाँसम्मको र अर्को यता। अनि यसले पनि तपाईँको एउटा दुईटा यहाँ बढायो, कति भयो? 8 का त 9 10 11 12 13 भयो। त्यसपछि अर्को चाहिँ तपाईँको यहाँबाट बढ्छ यस्तो, र यता मुख पनि तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो बन्छ नि त होइन, 15। क्वेसन मार्क भनेको छ। यसमा हेर्नु त माथि सबैमा कालो छ, यसको मतलब माथि कालै हुनु पर्यो, माथि टपमा के कालो कालो छ। त्यसपछि यो त्रिभुज तपाईँले हेर्नुहोस्, यो त्रिभुज दोस्रो, यो पहिलोमा त्रिभुज यहाँ छ, दोस्रोमा यहाँ, तेर्सोमा यहाँ, भनेपछि तल त्रिभुज हुनु पर्यो। तल त्रिभुज भएको एउटा बचेको यो डी मात्रै छ, सो डी हाम्रो राइट एन्सर। यसमा हेर्न सक्नुहुन्छ यो थोप्लो यता छ, यहाँबाट तपाईँको यहाँ तल गयो हो, त्यसपछि अर्कोमा यता आयो भनेपछि अर्कोमा यहाँ माथि जानु पर्यो नि त, पहिला यहाँ, त्यसपछि यहाँ, त्यसपछि यहाँ, त्यसपछि फेरि यहाँ, यस्तो के चर्कुनेमा चारवटा कुनामा गएको छ भनेपछि माथि भएको यसमा छैन, यसमा पनि छैन, यसमा छ, यसमा छ है, दुईटामा छ, यो दुईटामा छ। त्यसपछि यो भाग हेरौँ, यता गयो, यता गयो भनेपछि यता जानु पर्यो, यो पनि छ। त्यसपछि अर्को भित्र दुईटा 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 छ, यसको सीको त बाहिर आएको छ, सो बाहिर आउने कुरो भएन, अप्सन डी। नेक्स्टमा हेर्छौँ मिरर इमेज हामीले पत्ता लगाउनु पर्ने रहेछ 50मा। अब यो चित्र यता जाने भयो, जस्ताको तस्तै त्यता गएको यसमा छैन, किनकि यसमा प्लसवाला छ नि त, प्लसवाला छ र त्यो चित्र छैन, यो मिल्दैन। त्यसपछि यो डन्डी माथि छ, यता फर्केर पनि माथि नै फर्किएको हुनुपर्छ, यसमा माथि फर्केन, यो पनि गयो। त्यसपछि यो यता फर्कियो, यसको मुनिको है, यो डलरको कोडको मुनिको यता फर्किएको छ भनेपछि अर्कोमा यता फर्किएको हुनु पर्यो, यसमा चाहिँ यतै फर्कियो पनि भएन, यसको मतलब यसको पनि अप्सन डी नै भयो है साथीहरू। अरू कुनै डाउट छ भने कमेन्ट गर्नु होला, कुनै समस्या छ भने ग्रुपमा सोध्न सक्नुहुन्छ र यसको डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन अहिले नै भाइबर वा वाट्सएप मेसेज गर्नुहोस्। See you again with next video. Bye.